नारायण हरि यो बमरीले गरी त्यसरी नारद मुनि पाँच भाइ पाण्डवको दरबारमा आएपछि पाँच भाइ पाण्डवले पनि नारदजीलाई नारायण ए गरे नमस्कार।
हरि गरे नमस्कार, गरे नमस्कार, हरे राम गरे नमस्कार।
पाँचै भाइ पाण्डवले
गरे नमस्कार।
मेलेलाई मेरो कृष्णजीलाई, मेरो कृष्णजीलाई बारम्बारको सम्झना।
यो हाम्रो दिला कृष्णजीको लीला, कृष्णजीको लीला सबजनालाई सम्झना।
ए राम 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 नारायण ए जय गुरु गणेश।
जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
पहिल्यै तिम्रो नाम ल्याउला जय गुरु
गणेश, पहिल्यै तिम्रो नाम ल्याउला जय गुरु गणेश।
ए हरि कण्ठ खोलाइदेऊ,
हरे राम कण्ठ खोलाइदेऊ, कण्ठ खोलाइदेऊ, हरे राम कण्ठ खोलाइदेऊ।
सिद्धि गुरु दाता सरस्वती माता कण्ठ खोलाइदेऊ, सिद्धि गुरु दाता सरस्वती माता कण्ठ खोलाइदेऊ। नारायण हरि नारायण हरि यो बमृतले गरी सिद्धि गुरु दाता सरस्वती माता कण्ठ खोलाइदेऊ भन्दै आज हामीले देउ देउताको नाउँ पुकार्ने हुँदा यो बेलाको अवसरमा सबै देउताहरूलाई सम्झेर हाम्रो इन्द्रेणी टिमको तर्फबाट, मेरो भजन्या टिमको तर्फबाट नारायण ए सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
देउता 33 कोटी एकैचोटि
सबलाई नमस्कार,
देउता 33 कोटी
एकैचोटि सबलाई नमस्कार।
नारायण हरि नारायण हरि यो बमृतले गरी आज हामी इन्द्रेणी टिममा यसो हेरौँ, रमाइलो गरौँ, दोहोरी पनि भनौँ, भजन पनि भनौँ। आज टिभीतिर देखिने दाजुभाइ दिदी बहिनीहरू पनि चिन्जान हुन्छ, भेटघाट हुन्छ भनेर आज हामी मकवानपुरको मनहरीदेखि भजन भन्न भनेर, दोहोरी गीत भन्न भनेर, त्यस्तै पर्दाखेरि घाँसे गीत पनि भन्न भनेर नारायण ए आछौँ रमाउँदै,
आछौँ रमाउँदै, आछौँ रमाउँदै, हरे राम आछौँ रमाउँदै।
हेर्दा बुढा खाडा मनहरी बाडा
आछौँ रमाउँदै,
हेर्दा बुढा खाडा
मनहरी बाडा आछौँ रमाउँदै।
नारायण हरि नारायण हरि यो बमृतले गरी यसो हेर्दा बुढा खाडा आका मनहरी बाडा। हजुरहरू पनि आज नौला नौला देखिरहेको, कोही पूर्वेली कोही पश्चिमे आज भेट भएको। म चाहिँ परी कानपुरको, हजुरहरू कुन जिल्लाको? भजन भन्न भनेर इन्द्रेणी टिममा म पनि आएको। धृतराष्ट्र कानो भए नदेखेर आएको। यसो हेर्दाखेरि सबै मैले त नचिने मात्रै देख्छु, चिने त कोही पनि देखिनँ। भनेपछि कोही देख्छु आला काँचा, कोही बुढो पाको। यही इन्द्रेणीमा यस्ता यस्ता बुढा पाकाहरू पनि रमाइलो हुन्छ भनेर, रमाइलो हेरौँ भनेर टाढादेखि आएको। नारायण ए दिन्छौँ धन्यवाद।
हरि दिन्छौँ धन्यवाद, दिन्छौँ धन्यवाद, हरे राम दिन्छौँ धन्यवाद।
भजन भन मिलाई कृष्ण कणेलजीलाई दिन्छौँ धन्यवाद। भजन भन मिलाई कृष्ण कणेलजीलाई दिन्छौँ धन्यवाद। नारायण हरि नारायण हरि यो बमरितले गरी आज कृष्णजीलाई मेरो तर्फबाट, भजन्या टिमको तर्फबाट, आउने साथीहरूको तर्फबाट यो बेलाको अवसरमा आज थोरै भने पनि महाभारतकै लीला मैले भन्ने गरेको हुँदा ए दाजुभाइ हो, ए दिदीबहिनी हो, नारायण ए सुन्नुहोस् राम हरि,
हजुर, हजुर, हरि ए सुन्नुहोस् राम रे, सुन्नुहोस् राम रे, हरे राम सुन्नुहोस् राम रे।
पाँचौँ वेद महाभारत सुन्नुहोस् राम हरि,
पाँचौँ वेद महाभारत सुन्नुहोस् राम रे।
नारायण हरि नारायण हरि यो बमरितले गरी पाँचौँ वेद महाभारतको 18 पर्व भने सबै यहाँ भन्न भ्याउने त होइन, तैपनि हजुरहरूको छेउमा पाँचौँ वेद महाभारतको हो। आज हजुरहरूको छेउमा कुन लीला मैले भन्छु भने पाँच भाइ पाण्डवहरू र रानी द्रौपदी सँगै बसिरहेका थिए। त्यो बेलाको अवसरमा स्वर्ग डुले, मर्त्यलोक डोले, इन्द्रलोक डोले, धर्मलोक डोले, कठाई बरा के लाग्छ र? पाँच भाइ पाण्डवहरूको घरमा ती नारद ऋषि सारा संसार घुमेर नारायण ए आइपुगे टुपुलुकै,
हरि आइपुगे टुपुलुकै, आइपुगे टुपुलुकै, हरे राम आइपुगे टुपुलुकै।
नारद मुनि किन होला कोनी आइपुगे
टुपुलुकै, नारद मुनि किन होला कोनी आइपुगे टुपुलुकै।
नारायण हरि नारायण हरि यो बमरितले गरी त्यसरी नारद मुनि पाँच भाइ पाण्डवको घर दरबारमा आएपछि पाँच भाइ पाण्डवले पनि नारदजीलाई कठैबाट के लाग्छ र नारायण ए गरे नमस्कार,
हरि गरे नमस्कार, गरे नमस्कार, हरे राम गरे नमस्कार।
पाँचै भाइ पाण्डवले
गरे नमस्कार, पाँचै भाइ पाण्डवले गरे नमस्कार।
नारायण नारायण हरि यो बमरितले गरी यसरी पाँच भाइ पाण्डवले ऋषिलाई नमस्कार गरे।
हरि
उतातिर धर्मको राजा युधिष्ठिर के भन्न लाग्नु भयो भनिदेखि, हे ऋषिजी, आज हामी कस्ता भाग्यमानी, हजुर धर्मलोक पुग्नुभयो, स्वर्गलोक पुग्नुभयो, मर्त्यलोक इन्द्रलोक सारा संसार डुल्नुभयो।
हजुर,
हामीले यो संसारको खबर हजुरकै मुखबाट हामीले सुन्न पाउने भनेपछि आज हाम्रो बुबा पाण्डु बालाखै कालमा हामीलाई छोडेर स्वर्ग जानुभएको थियो। स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ कि धर्मलोकमा हुनुहुन्छ कि? हे ऋषिजी, नारायण ए कतै देख्यौ कि?
हजुर, हरि, कतै देख्यौ के, कतै देख्यौ के, हरे राम कतै देख्यौ के,
मनले ताके सोध्न लागे
कतै देख्यौ के,
मनले
लागे सोध्न लागे कतै देख्यौ के।
नारायण हरि, नारायण हरि, यो बमृतले गरी यसरी धर्मको राजा युधिष्ठिरले आउने ऋषिजीलाई सोधेपछि ऋषि के भन्न लाग्नु भयो भनेदेखि, हे धर्मराज, तिम्रो बाउ त स्वर्गलोकमा त छन्, आज सगर राजा स्वर्गमा छन्, इन्द्रको राजा स्वर्गमा छन्, बस्ने स्थान पाछन्, तर तिम्रो बाउ पाण्डुले चाहिँ स्वर्गमा बस्ने स्थान पाएनन्।
हजुर,
तर हे धर्मराज, नारायण, ए एउटा कुरो छ,
हजुर, हरि, एउटा कुरो छ, एउटा कुरो छ, हरे राम एउटा कुरो छ,
मैले तिमीलाई भन्न
पर्ने एउटा कुरो छ, मैले तिमीलाई भन्न पर्ने एउटा कुरो छ।
नारायण हरि, नारायण हरि, यो बमृतले गरी हे धर्मको राजा युधिष्ठिर, तिमीलाई आज मैले के कुरा भन्न पर्ने भने, तिम्रो बाउले स्वर्गमा बस्ने स्थान नपाएर बाहिर बाहिर डुलिरहेछन्। के भनेका छन् भने, आज मेरा पाँच भाइ पाण्डवहरू तल राजा भएर बसिरहेछन्, बलिया पनि छन्, धर्माती पनि छन्। धर्मराज युधिष्ठिर त धर्मकै राजा, तिनले एउटा राजसूय यज्ञ गरिदिएदेखि मैले इन्द्रले जस्तो स्वर्गमा बस्ने स्थान पाउँथेँ भनेर उतातिर ती ऋषिले धर्मको राजा युधिष्ठिरलाई के भन्न लाग्नु भयो भनेदेखि, अब पाँच भाइ छोराहरू मेरो तल छन्, राष्ट्रिय यज्ञ एउटा गरिदिएदेखि मैले स्वर्गमा बस्ने स्थान पाउँथेँ। आज हजुर कृष्णजीले हामीलाई यो देखाएर हामी स्वर्ग जस्तो ठाउँमा आइपुग्यौँ नि त, त्यस्तै उहाँ स्वर्गमा पनि पाण्डुले बस्न पाउने। ए धर्मराज, नारायण, ए यही छ खबर,
हजुर, हरि, हेर लौ यही छ खबर, यही छ खबर, हरे राम यही छ खबर,
तिम्रो बाउको कुरो बताइदिए पुरो,
यही छ खबर, तिम्रो बाउको कुरो बताइदिए पुरो, यही छ खबर।
नारायण नारायण हरि, यो बमृतले गरी ए धर्मको राजा तिम्रो बाउको कुरो बताइदिए पुरो भनेर ती आउने ऋषिजी पनि पाँच भाइ पाण्डवसित त्यो बेलाको अवसरमा नारायण ए यति भनेर
यति भनेर, यति भनेर, हरे राम यति भनेर,
नारद गए बिदा भए,
यति भनेर, नारद गए बिदा भए, यति भनेर।
नारायण हरि, नारायण हरि, यो बमृतले गरी नारद गए बिदा भए। यतातिर पाँच भाइका जेठा धर्मराजा युधिष्ठिरलाई आज मेरो बुबाले स्वर्गमा बस्ने स्थान पाएनन् रे भनेर कठैबाट के लाग्छ र धर्मको राजा युधिष्ठिरलाई। नारायण ए मनमा पिरालो,
मनमा पिरालो, मनमा पिरालो, हरे राम मनमा पिरालो,
धर्मको राजा कुरा बुझ राजा,
मनमा पिरालो,
धर्म युधिष्ठिरलाई पिर परेपछि उतातिर भीमसेन भए, अर्जुन भए, नकुल सहदेव भए, कठाई बरा ती पाँच भाइ पाण्डव बसेर भाइहरू चाडा राखेर धर्म राजा युधिष्ठिरले ए भाइ हो नारायण ए कसो गर्ने हो,
हजुर हरि हेर लौ कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो,
मनले ताके भन्न लागे
कसो गर्ने हो, मैले लागे भन्न लागे कसो गर्ने हो।
नारायण हरि नारायण हरि यो बमरिदले गरी धर्मको राजा युधिष्ठिरले भीमसेन राखे, अर्जुन नकुल सहदेव राखेर ए भाइ हो कसो गर्ने भनेर भनेपछि कठै बरा के लाग्छ र भाइ भीमसेन भए, अर्जुन भए, नकुल सहदेव भए, आफ्ना दाजु धर्मको राजा युधिष्ठिरलाई के भन्न लागे भनेदेखि ए दाजु नारायण ए धन्दा नमान,
हजुर हरि हेर लौ धन्दा नमान, धन्दा नमान, हरे राम धन्दा नमान,
छैन धामा तिमीले कुरामा
धन्दा नमान, छैन धामा तिमीले कुरामा धन्दा नमान।
तिमीले नारायण
हरि
नारायण हरि यो बमरिदले गरी ए दाजु यस्ता सानातिना कुरामा धन्न मान्नु पर्दैन। जसको त चतुर्बाबु नारायण कृष्ण हाम्रा मामाका छोरा, अब मामाको छोरा सम्झ्यौँ भने त हामीलाई जस्तो कुरा नि पुगिहाल्छ नि, उनी कृष्ण होइन हामीलाई सबै थोक पुर्याउने भनेपछि कठै परा के लाग्छ र पाँच भाइ पाण्डवले यसा धर्म राजा युधिष्ठिरलाई ए दाजु धन्दा नमान, आज हाम्रा मामाका छोरा कृष्ण छन्, उनले सहायता दियो भने हाम्रो यो राष्ट्र यज्ञ हुनलाई केही गाह्रो छैन भनेर पाँच भाइ भीमसेनहरूले त्यसो भनेपछि उतातिर अघि नारदजी ऋषि पनि त्यो बेलाको अवसरमा गोकुलमा कृष्णजीले भनी सधैँभरि गाईदान गर्ने, वेदपाठ गर्ने, पूजा गर्ने, ध्यान गर्ने, धर्म गर्ने, दिनको 1 लाख गाईदान गर्ने कृष्ण काम भने त्यो हो। यसरी त्यहाँ त्यस्तो वेदपाठ धर्म गरेर ठाउँमा यतातिर पाँच भाइ पाण्डवलाई भेटेर ती ऋषिजी त कृष्णजीलाई भेट्न भनेर त्यो बेलाको अवसरमा ती कृष्णजीलाई भेट्न भनेर ऋषिजी नारायण ए पुगे पहुँचन,
हरि हेर लौ पुगे पहुँचन, पुगे पहुँचन, हरे राम पुगे पहुँचन,
त्यसै बेला अवसरमा
पुगे पहुँचन, त्यसै बेला अवसरमा पुगे पहुँचन।
नारायण
हरि
यसरी गोकुलमा नारद ऋषि पुग्नुभयो। चतुर्बाबु नारायणले पनि आज हाम्रा ऋषि कताबाट आइपुग्नुभयो, के गर्न आउनुभयो, के काम परेर आउनुभयो भनेर चतुर्बाबु नारायणले पनि आउने ऋषिजीलाई नारायण ए गरे नमस्कार।
हरि हेर लौ गरे नमस्कार, गरे नमस्कार, हरे राम गरे नमस्कार।
चतुर्बाबु नारायणले गरे नमस्कार, चतुर्बाबु नारायणले
गरे नमस्कार।
नारायण
हरि
नारायण हरि यो बमरिदले गरी पाँचौँ बेत महाभारतको 18 पर्व धर्मको राजा युधिष्ठिर उता सय भाइ कौरवहरूको कुरा त एक दिनमा भनेर सकिँदैन भनेपछि पाँच भाइ पाण्डवको कुरो चतुर्बाबु नारायणको गोकुलमा धर्म सभा भाठा मैले पुर्याएर यो कुरो यहाँ राख्दै सुन्नु होला दिदी बहिनी दाजुभाइ आमा बुबा, सुन्नुहोस् छोरा नाति, बुढेसकालमा।
गीत भन्ने, दोहोरी भन्ने, घाँसे गीत भन्ने, भजन भन्ने बटुलेर हिँड्न थाली साथी। हरिलालको छोरो म हुँ, धनराजको नाति। धेरै कुरा केलाई गरौँ यतिकैमा बिदा हुँ कि साथी। जन्म मेरो मकवानपुरको, मकवानपुरमै घर छ। हेटौँडाको बजार भन्दा पश्चिमपट्टि पर्छ। सबले भन्छन् विदुर मलाई जातमा गिरी पर्छ। नारायण ए अब बिदा मागौँ कि
अब बिदा मागौँ के, अब बिदा मागौँ के, हरे राम अब बिदा मागौँ के।
फेरि पनि आउला यस्तै गरी गाउला, अब बिदा मागौँ के, फेरि पनि आउला यस्तै गरी गाउला, अब बिदा मागौँ के। नारायण हरि, नारायण हरि, यो अमृतले गरी फेरि पनि आउला यस्तै गरी गाउला भन्दै बिदा माग्दै। ए दाजुभाइ हो, ए दिदीबहिनी हो, नारायण ए पालो तपाईँको,
हरि, पालो तपाईँको, पालो तपाईँको, हरे राम पालो तपाईँको।
मिलाएर भन घाँसे दोरी कण, पालो तपाईँको, मिलाएर भन घाँसे दोरी भन, पालो तपाईँको। नारायण हरि, नारायण भन्दै दिदीबहिनीहरू चिन्नुहोस्, यो काँडा हो को आयो, नचिनेले चिनेन चिनेन भन्दै आज हजुरलाई नारायण ए गर्छु नमस्कार,
हरि गर्छु नमस्कार, गर्छु नमस्कार, हरे राम गर्छु नमस्कार।
भजन भन्छु मिलाई कृष्णजीलाई गर्छु नमस्कार, भजन भन्छु मिलाई कृष्णजीलाई गर्छु नमस्कार। नारायण हरि, जय पशुपतिनाथको, दक्षिणकाली माईको, मनकामना माईको, सूर्यकाली माईको, सबै पृथ्वीका देवदेवताहरूको, हाम्रा इन्द्रेणी टिम पर्दीहरू सबैको।
मनहरी मनकामना खैजडी भजन समूह मकवानपुरबाट आउनुभएका विदुर गिरी र उहाँको टिमलाई जोरदार ताली दिउँ। हृदयदेखि सम्मान छ। निकै मिठो भजन प्रस्तुत गर्नुभयो। अब भने मकवानपुरको घाँसे गीत।
नको बाइले डैला काली नागले डैला काली नागले टिउन नजाऊ बेली जय। हरिहरको पूजा बुझ किले बुझ बुझ किले बुझ टिउन नजाऊ बेली जय। कोइली खर्कदेखि आछौ लौरो टेकी आछौ लौरो टेकी आछो दर्शन दिनलाई। तामाका दाउलाई पानको तिरे साउलाई पानको तिरे साउलाई आछो दर्शन दिनलाई।
बर्खा लाग्यो झरी दिन दिन यसै गरी, दिन दिन यसै गरी, छातालाई लाई तर्काई थाहा हुँदै होला पिरातीको गोला, पिरातीको गोला, छातालाई लाई तर्काइदिए। ठेकीको काइलाई कोइली खर्के दाइलाई, कोइली खर्के दाइलाई मैले पानी फर्काइदिए। ए बाला लरी दुई हात जोडी जोडी हात जोडी जोडी मैले पानी फर्काइदिए।
नको बाइलाई त्यो लरीमा लरी त्यो लरीमा लरी कोदो बाला कपनी खाउला भने लाको बिरेर गाएको बिरेर गाएको जलको पानी भइहाल्छ नि नानी, भइहाल्छ नि नानी, धन्यवाद छ त्यो पनि। नारायण तर्न आसु शरण पर्न, आसु शरण पर्न, धन्यवाद छ त्यो पनि।
खाइरहने बानी तल तल लागिरहने, तल लागिरहने, त्यो चुरटको खिलेर थाहा हुँदै होला पिराथीको गोला, पिराथीको गोला, त्यो चुरट खिलेर। तपाईँ हाम्रो भेटमा यो स्वर्गको गेटमा, यो स्वर्गको गेटमा आछौँ सबै मिलेर। थाहा हुँदै होला पिराथीको गोला, पिराथीको गोला, आछौँ सबै मिलेर।
गैरमती उल्टो साली नदी, उल्टो साली नदी, इन्द्रावती तरेर। भनेको माइन यति कुरा जान, यति कुरा जान, इन्द्रावती तरेर। अक्षरैलेखि मकवानपुरदेखि, मकवानपुरदेखि आएको सल्लाह गरेर। चरीलाई ताक्न एक दुई चरण राख्न, एक दुई चरण राख्न आएको सल्लाह गरेर।
माली गाईको बाछो खान्छ परल काँचो, खान्छ परल काँचो, चिरपटाइमा दाउँछ र। सालाको पातले ज्यान कोही दाइनी हातले, ज्यान कोही दाहिने हातले, शिरपटाइमा दाउँछ र। स्वर्गको गेटमा कृष्णजीको भेटमा, कृष्णजीको भेटमा सधैँ आउन पाउँछ र। चुरटको खिली तपाईँ हामी मिली, तपाईँ हामी मिली सधैँ आउन पाउँछ र।
केलेमा मार्यो जलन सिन्धु राजा, करण सिन्धु राजा, केले मार्यो रावण। हरिहरको पूजा यति कुरा बुझ, यति कुरा बुझ, कसले मार्यो रावण। नारायण तर्छ सधैँ आउन पर्छ, सधैँ आउन पर्छ, कृष्णजीको भावना। बारीको बोडी दसैँ आउला जोडी, दसैँ आउला जोडी, कृष्णजीको भावना।
यो हातको चुरी पारी झुरी मुरी, पारी झुरी मुरी, जाउँला सन लाउला बै। थाहा हुँदै होला पिराथीको गोला, पिराथीको गोला, जाउँला सन लाउला बै। हजुरलाई थाहा छ आज कस्तो भाछ, आज कस्तो भाछ, जिउँदै स्वर्ग तरे झैँ। होइन तर आफै विचार गर, आफै विचार गर, जिउँदै स्वर्ग तरे झैँ।
को कोए त्यो मकैको खोए, त्यो मकैको खोए, दारीमाको राम्रो सम्झेर रुन्छ खान पनि हुन्छ, खान पनि हुन्छ, दारीमाको राम्रो अक्षरै लेख्यौँ यो स्वर्गमा टेक्यौँ, यो स्वर्गमा टेक्यौँ, यो त भन्नै नपर्ने। आकाशको तारा भाष हुनु हार, भाष हुनु हार, यो त भन्नै नपर्ने।
गोठालो दाइले घाँसै काट्यो पाइले, घाँसै काट्यो पाइले, बारी छेउको कोरैजा भोग्न नसके त ल्याउला घिसारेर, ल्याउला घिसारेर, बारी छेउको कोरैजा। भनेको जस्तो भएको छ नि कस्तो भएको छ नि कस्तो भाग्यमानी हो रहेछ। तरकारी चाना हामी सबैजना, हामी सबैजना भाग्यमानी हो रहेछ।
तितो र पिरो त्यही त मिलको, त्यही त मिलको, मलाई लाग्छ तिर्सना। औषधि बिना होला किन किन होला किन किन, मलाई लाग्छ तिर्सना। दिन पनि गयो उमेर पनि गयो, उमेर पनि गयो, हुन्न कहिले बिर्सन। फलामेलीलाई आएको कृष्णजीलाई आएको कृष्णजीलाई हुन्न कहिले बिर्सन।
चुरोटको ठुटो खाउँदा भनी जुठो खाउँदा भनी जुठो नखाउँ भनी तिर्सना।
खैराको
अनि बानी तल तल लागिरहने, तल तल लागिरहने, नखाउँ भनी तिर्सना। यो हाम्रो दिला कृष्णजीको लीला, कृष्णजीको लीला कहाँ हुन्छ र बिर्सना। केरा काटी थामा हामी बाँचेसम्म, हामी बाँचेसम्म कहाँ सक्छ र बिर्सना।
त्यो छेतापाती, त्यो छेतापाती तिम्रो जन्ती पर्सन। सननी र गङ्गा देख्दै अनरङ्ग देख्दै अनरङ्ग तिम्रो जन्ती पर्सन। जोर गैसी गैले हो तिमीले र मैले, हो तिमीले र मैले, कहाँ पाउँछौ र दर्शन। ए बहिनी नानी कृष्णजीको पनि, कृष्णजीको पनि कहाँ पाउँछौ र दर्शन।
दुनियाँ बेसी त्यो क्यामेरा उखु, त्यो क्यामेरा उखु
त्यही चकुले केटालाई कसौडीको माम्री हुनारको
राम्री हुनारको चाम्री त्यो चकुले रेट्नालाई। केरा काटी थामा हामी बाँचेसम्म, हामी बाँचेसम्म आइरहन पर्छ भेट्नलाई। हे माया ज्ञानी कृष्णजीलाई पनि, कृष्णजीलाई पनि आइरहन पर्छ भेट्नलाई।
त्यो पटुकी मेरो, त्यो पटुकी मेरो, छेउै छेउमा तम्जान। बनेको माइना यति कुरा जान, यति कुरा जान, छेउै छेउमा तम्जान। कहिले मोबाइल हेर्छु, कहिले टिभी हेर्छु, कहिले टिभी हेर्छु, बारम्बारको सम्झना। फलामेलीलाई मेरो कृष्णजीलाई, मेरो कृष्णजीलाई बारम्बारको सम्झना।
बाह्रमा त्यो पटुकी मेरो, त्यो पटुकी मेरो, छेउै छेउमा तम्झना। खाको र लाको कति राम्रो स्वाको, कति राम्रो स्वाको, छेउै छेउमा तम्झना।
सारे गाबा बसिरहन्छ बसिरहन्छ सबजनालाई सम्झना। यो हाम्रो दिला कृष्णजीको लीला, कृष्णजीको लीला सबजनालाई सम्झना।
त्यो औँसी र पुर्णे, त्यो औँसी र पुर्णे वर्ष दिनको भैलेनी। भनेको माइना यति कुरा जान, यति कुरा जान वर्ष दिनको भैलेनी। बारीको बढी दसैँ चक्र जोडी, दसैँ चक्र जोडी सम्झना गर्छु जहिले नि। सनमाया पोरको दशा गाना घरको, दशा गाना घरको सम्झना गर्छु जहिले नि।
जोरदार ताली दिउँ। मनोहरी मकवानपुरबाट आउनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मनोकामना मनोहरी भजन मण्डलीका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। हाम्रो बुवा यस्तो मिठो गीत गाउने, दिदी आमाहरू त्यस्तै गीत गाउने, यो उमेर त गजबै छ। जोरदार ताली। साँच्चै करेन्ट चाउचाउ, आराध्य माली सेल जगतमा गुरु बोस्टन लोक सुसेली समूह मेन केसी मोहन खतिवडा अनि एम पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद। बुवा हजुरको नाम के हो?
गोपाल घिम्रे।
कति वर्षको हुनुभयो?
अहिले 87 लागे हजुर।
आज त मिठो गीत गाउनुभयो।
यस्तै हो हेर्नु कहिलेकाहीँ
हो है। कति वर्ष गाउन सुरु गर्नुभएको?
हजुर म 15-16 वर्षबाट गएको, अहिलेसम्म पनि अलिअलि अलिअलि सकि नसकी कन्दैछु।
अहिले 15-16 वर्ष जस्तो लागे होइन आफूलाई यो जोस?
मेरो मन चाहिँ 16 वर्ष जस्तो लाग्छ हेर्नुहोस्।
हजुरको नाम के भयो?
मेरो नाम शिवप्रसाद गिरी, 73 वर्ष।
कति वर्षको हुनुभयो? आज कतिको रमाइलो लागेको छ?
17-18 वर्षमा जात्रामा मेला जस्तै यहाँ लाग्यो।
रमाइलो लाग्यो है?
हजुर हजुर एकदम।
त्यो बेलाको तपाईँसँग गाउने केटीको कोहीको एक दुईटीको नाम थाहा छ?
के राधा मैनाली थिए एउटा,
कहिले काहीँ सम्झिनुहुन्छ कि नै?
सधैँ सम्झिन्छु भनिरहेको हो, तर उहाँ हिँड्न सक्नुहुन्न। म पनि अलि पछि पछि कहिले कहिले 2-4 वर्षमा भेट हुन्छ।
पल्लो छेउको बुवाको नाम के हो?
मेरो नाउँ बेनबहादुर कार्की हो। म 67 वर्ष।
पहिलेबाट गाउनुहुन्थ्यो?
अलिअलि साथी छ।
कति वर्ष गाउनुहुन्थ्यो दाइ?
हजुर, म 15-16 वर्षदेखि गीत गाउँछु।
कति वर्ष हुनुभयो र?
अहिले 68 भएँ।
तपाईँको के छ?
म टङ्कबहादुर मुक्तन हो, मनहरी 6 हो मेरो घर होइन।
तपाईँले नि यस्तो भजन पहिलेबाट गाउनुहुन्थ्यो?
जे होस् साथीहरूसँग चाहिँ अलि लागि मिली गट्टुबल छ होइन, भजनको लागि चाहिँ मलाई उति आउँदैन, घाँसी चाहिँ गाह्रो हिँड्छु। दिदीबहिनी हाम्रो यति भाइ साथी हाम्रो डप्पा हाम्रो टिम नै हो।
ए घाँसी त मजाले रन गाउनुहुन्छ?
घाँसी चाहिँ गाउँछु जे होस्।
तपाईँ केटी को हुन्थ्यो त्यो बेलाका?
कोही छैन होला, कोही भागिसके, कोही मरिसके होइन।
तपाईँ कति वर्षको हुनुभयो? नाम के हो?
मेरो नाम माइती सिंह तामाङ हो। 57 वर्ष भयो मेरो मैले वर्ष।
कतिको गाउनुहुन्थ्यो साना घाँसे गीत?
घाँसे गीतहरू त्यति गाउँदैन, तै पनि यसो साथीहरूसँग साथी गर्छ, त्यति हो।
धन्यवाद। आमा हजुर कति वर्षको, नाम के हो तपाईँको?
मेरो नाम धनकुमारी लामा,
पहिल्यैबाट घाँसे गीत गाउनुहुन्थ्यो?
मनहरी 60 वर्ष भयो।
ए तपाईँ भर्खरको हुँदा यो यतापट्टिको बाउटोलीसँग कहिले गाउनुभएको थियो? तरुनी छँदा?
सबैजना मनहरीकै हो।
ए तरुनी छँदा नि यिनीहरूसँग गाउनुभयो?
हजुर। कहिलेकाहीँ
आमा यो घाँसे गीत गाउँदा गाउँदै बिहा हुन्थ्यो कि हुन्थेन माया बसेर?
गीत गाएर त हिँड्थ्यो, गीत गाउनु चाहिँ लगेन, गीत नगाउनु चाहिँ लगेको थियो।
ए आज कस्तो लाग्यो इन्द्रेणीमा?
रमाइलो लाग्यो। टिभीमा मात्रै देखाएको थियो, मोबाइल मात्रै देखाएको थियो। इन्द्रेणीमा कहिले छिर्न पाउला, कृष्ण सरलाई कहिले भेट्न पाउला जस्तो लागेको थियो। आज भेट्न पाएँ, धेरै खुसी भयो।
नाम के हो दिदी? तपाईँ कडा रहेछ।
मेरो कलावती सुनार हो। म चाहिँ 16 वर्षको उमेरदेखि गीत गाउँथेँ। बिहे गरेर गएपछि पनि गीत गाएर बस्थेँ। कोदो रोप्ने मेलामा मेरो बाउले ज्वाइँले घर जान पर्खिरह हिँड छोरी भन्दै भन्थे, म चाहिँ गीत गाइरहन्थेँ।
ए ज्वाइँ पर्खिराख्ने, तपाईँ फेरि त्यहाँ गाइराख्ने?
म मेलामा गीत गाइरहने। अनि कर लाएर बाउले घर पठाउँथे, घर गएपछि पिट्न थाल्थे, भागेर फेरि मेलामा जान्थेँ गाउन।
ए
म त गीत त म गाउनै पर्छ जसरी पनि हो।
हो त।
मेरो श्रीमान खसेर 3 वर्ष गाइनँ, अनि मैले फेरि गाउन थालेँ। अहिले 5 वर्ष भयो।
यहाँ भएका सबै बाहरूमध्येमा तपाईँको फेभरेट को हो तपाईँको भन्नुहोस् त?
सबै हाम्रो एउटै गाउँले हो।
ए सबभन्दा बढी कोसँग गाउनुभयो?
खाता लाउने दाइसँग गाएँ मैले। खेत पनि एकैतिर थियो, खेतमा जाँदा नि गाउँथ्यौँ हामी, रोपाइँमा पनि गाउँथ्यौँ।
ए अरू कोही नभए होला नि गाउने?
तर आज म 4 पल्ट भयो यो इन्द्रेणीमा आएको, मैले गीत गाउने अवसर पाएको थिइनँ, आज अवसर दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद।
म पहिला योभन्दा 12 वर्ष अगाडि पनि टिभीमा तपाईँलाई हेरेर म कतिखेर जाउँला त्यहाँ जस्तो लाग्थ्यो।
नाम के हो दिदी?
विष्णुमाया लामा हो।
सधैँ गाउनुहुन्थ्यो घाँसे गीत?
अलिअलि गाउँथ्यो।
बुढाले के भन्नुहुन्थ्यो? गागा बुढी भन्नुहुन्थ्यो?
कराउँथ्यो, अहिले त बुढो पनि छैन।
दिदी नाम के हो?
कमला लामा।
आमै केही भन्नु छ?
यहाँ आउन धोको थियो, सबैलाई नमस्कार छ, कृष्णजीलाई नमस्कार छ। आउला आउला भन्दा आउन पाइएको थिएन, टिभीमा हेर्ने गरिरहेको थियो।
आज मन पर्यो?
आज चाहिँ मेरो दाइ हो, भाइ हो, नात्नी सबै मेरो
हेर्नुहोस् त, जिस्केर गीतका बुहारीहरू
अनि त्यहाँबाट मलाई आउन धोको थियो, भाइहरू सबै आउने भएर म आयो आज।
सर कस्तो लाग्यो?
यो घाँसे गीत असाध्यै मौलिक किसिमको। यो मैले काठमाडौँ 47 सालतिर आउँदा कृष्ण जन्माष्टमीको अवसरमा कृष्ण मन्दिर आसपास लाग्ने मेलामा यो सुनिन्थ्यो। यसलाई असारे गीत, रोपाइँ गीत भनिन्थ्यो, यसलाई घाँसे गीत उता मकवानपुरतिर भनिँदो रहेछ होइन। यताको भन्दा अझ झर्रो र मौलिक र कोही 70 कोही 87 वर्षको बा आमाहरूले पनि यति मिठो एकदमै सुरिलो भाकामा गाउनुभयो, असाध्यै राम्रो। यो लोप हुने अवस्थामा भएको भाका यसलाई डकुमेन्टेसन गर्ने काम इन्द्रेणी कार्यक्रमले जो गरेको छ असाध्यै राम्रो काम भएको छ।